गर्न आइसक्नुभयो भने, स्टार्टिङ गर्नुभयो भने यहाँनिर उहाँ अन्तिमसम्म चाहिँ मेरै उसबाट।
अँ, अँ, उम्, छ।
म के भन्न चाहन्छु भन्दाखेरि अब बाहिर अब बिजनेस गर्नेहरू त यहाँ अब लगभग लगभग धेरै छन् होइन?
हजुर, धेरै छ नि, धेरै छ, धेरै छ।
त्यही त नि, के गर्नु।
नमस्ते, म टिएच। अब सम्पूर्ण हाम्रो नेपालीमा चाहिँ एउटा लोकल एउटा पोडकास्ट युट्युबतिर ल्याउने र आज चाहिँ मसँग स्पेसल हुन्छ, को हुनुहुन्छ भन्दा इभर ग्रिन कलेक्सन सोसियल मिडियामा युट्युब टिकटक हेरिराख्नु भएको छ। उहाँका भिडियो दिनका र उहाँको कुवेतको कसरी बितिरहेको छ यो परदेशको लाइफ हुनुहुन्छ त खास सम्पूर्ण कुवेतमै बस्ने दाजुभाइहरूको लागि चाहिँ आज स्पेसल हाम्रो इभर ग्रिन कलेक्सन टिएचएन भ्लगको झ्यारझ्यार पोस्ट।
नमस्कार सम्पूर्णलाई, thank so much.
आज चाहिँ तपाईँलाई मैले स्पेसल चाहिँ के भन्नु, अब यो कुवेतमा तपाईँ कति
अब यस्तै भन्दाखेरि त मेरो लगभग अहिले लगभग 10-12 वर्ष कन्ट्रीमा है, अनि चाहिँ लगभग अहिले 2 वर्ष म हजुर कुवेतको लगत्तै म छुट्टीमा गएर ब्याक नेपाल गएको थिएँ,
हजुर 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 खरच भयो कुवेतको? नेपाल जानुभएको थियो। हजुर, त्यो पक्कै पनि थाहा छ।
फेरि ब्याक भइसकेको
र उहाँको चाहिँ अब खास अब सञ्जालहरूमा अब जे भए पनि अब मार्केट गरिराख्नुहुन्छ र खास ग्रिन कलेक्सन भनेको उहाँको एउटा के अरे इलेक्ट्रिकल सामानहरू देखिरहेको छु।
हजुर।
खास त्यो के विषयमा तपाईँको यसमा तपाईँको आफ्नै हो कि?
हजुर, आज यस्तो अब सुरुवातमा चाहिँ ग्रान्ड हाइपर सुपर मार्केट नै आएको मान्छे हजुर, लाइक 120 हजुर।
ए सुरुमा त्यहाँ छिरेमा काम गर्नुभयो? 120 है
अनि त्यसपछि गएर अब जस आफू चाहिँ परदेशी भएको, लाइक कस्तो भन्दाखेरि कति पैसाहरू कमाइने, त्यसले गर्दा 120 केजीले चाहिँ अलिकति के मतलब अब साथीभाइहरू भेट्दाखेरि होइन के खाने अनि त्यसपछि के बचाउने फ्यामिलीको लागि भनेर क्या।
कमाउने अहिले झन् धेरै गाह्रै भेट्दाखेरि के खाने के पठाउने धेरै।
त्यसपछि अब लगभग अब नै हजुर सकेपछि मैले चाहिँ त्यो उसले चाहिँ अब स्टार्टिङ चाहिँ त्यहाँबाट भएको हजुर।
कसरी तपाईँको जर्नी गयो त? स्टेप त्यो जर्नी तपाईँको त्यस्तो थियो।
चाहिँ मैले अब जुस ग्रान्ड हाइपर छोडिदिएँ। ग्रान्ड हाइपर
ए खास कुवेतमा त मतलब हुन्छ भन्ने हुन्छ नि त, खास चेन्ज गर्नु मिल्यो खास तपाईँको
अब एक्चुअली यसमा त्यही जुनसुकै ठाउँमा पनि पावर हुन्छ होइन, त्यही त नि अब चाहे पनि हजुर हजुर
कुनै कम्पनीले चाहिँ चाह्यो भने अर्काको अब यहाँको त्यही त नि, तर म्याक्सिमम् चाहिँ मैले देखेको उसमा चाहिँ त्यो रिलिज दिनको लागि चाहिँ वेट गराउनु कुवेतको नियम होइन।
हजुर हजुर।
र अब कोही कम्पनी अब हालसाल मेरो 3 वर्ष नै पुग्नुपर्छ है यहाँको है। ठिक छ, तपाईँको कन्टिन्यू जाउँ तपाईँको।
अब अब त्यो चाहिँ एउटा भाग्य, अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि जस मेहनत पनि गर्नुपर्ने, अनि त्यसपछि गएर त्यस राम्रो लाग्यो मलाई चाहिँ।
त्यही त, धेरै गाह्रो छ। त्यही त,
अनि त्यसपछि गएर अब मैले 8 महिना जतिको मैले ग्रान्ड हाइपरमा सकेपछि अनि पछिल्लो अवस्थामा अनि त्यस केही गर्नुपर्छ म यो, किनकि वैदेशिक यात्रा अरूको मात्रै काम कति केही न केही गर्नुपर्छ आफ्नै भनेर हजुर आफ्नो उसले चाहिँ बिस्तारै जाँदाखेरि अहिले म 2 वर्षको अन्तरालमा चाहिँ
यात्रा गर्नु अहिले अनि आफ्नो फाइनल्ली
फाइनली के भन्छ त आफ्नो उसमा भएको छु।
सफल हुनुभएको छ। र यस्तो खोल्नको लागि चाहिँ कस्तो प्रक्रियाहरू गर्नु पर्दो रहेछ?
त्यसमा त फर्स्ट अफ अल त के भन्छु म चाहन्छु
जस्तै कुनै जस्तै कुवेती पासपोर्ट पऱ्यो भने एउटा प्रक्रिया त मलाई थाहा छैन, तर हामी त र आउनेहरूलाई चाहिँ
अहिले म भन्छु त्यसको प्रक्रिया पनि म भन्ने अब जस्तो कि एउटा आफ्नो करियर बनाउनु, आफूले चिनाउनुहोस् पहिला।
पहिला आफूले
त्यो अर्कै सबमा के भन्छ, जब मैले ग्रान्ड छोडिसकेपछि फेरि म अरू कसैको
हो
काम गर्दै जाँदाखेरि म एउटा सोसियल मिडिया आफ्नो एडभर्टाइजहरू गर्न थालेँ, के अरे चिनिन थालेँ।
यसो संसार ट्राई गर्नुहुन्थ्यो, थाल्नुभयो,
त्यसपछि गएर आएँ कस्टमरहरू बनाइसकेपछि त्यहाँ चाहिँ
ए किन थाले,
सबैले चिनिसक्नुभयो, विश्वास। त्यसपछि म अब त्यसमा पनि एउटा के अरे आफूले
राम्रो गर्नुहुन्छ,
जति सक्दो आफूले आफूलाई राम्रो हुँदो रहेछ, सपोर्ट मिल्दो रहेछ।
के अरे सपोर्ट पाइन्छ, अरूले पनि गर्छ। हजुर हजुर,
हजुर हजुर। अनि त्यसपछि गएर लाइक कस्टमर बनाइसकेपछि मलाई चाहिँ भए पनि होइन सरल तरिकामा भन्दा गरेर एउटा बिजनेस लाइनलाई अगाडि बनाउन र अझै पनि अब जस मेरो प्यार कस्टमर धेरै विश्वास गर्नुहुन्छ पनि हजुर धेरै।
अहिले हुनुहुन्छ, धेरै विश्वास गर्नुहुन्छ,
मैले पनि सायद अब आजसम्म आउनु चाहिँ दिएको छैन।
कम्प्लेन दिनुभएको छ,
हजुर, कसैले के अरे ल यो सामानहरू जस्तो कि चाहिँ हजुर
फ्याक्ट तपाईँले रियल बताउनु भएको छ, बाहिरबाट पनि धेरै सपोर्ट भइराखेको छ।
हजुर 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 हजुर। अनि अर्को कुरा तपाईँले भन्नुभयो यो
अनि यो कसरी जस्तै यो जस्तै कुबेत हुन्छ नि त, यहाँ पनि अब 20 वर्ष काम गरेँ, 18 वर्ष काम गरेँ होइन, तर भन्ने चाहिँ धेरै मान्छे हुन्छ नि त।
मतलब हजुर हजुर।
अब टार्गेट गरेर भन्नुपर्ने हुन्छ स्पेसल। अब र भोलि कुन फ्युचरमा नै कुबेत आउने, कुबेत आइसकेपछि र अब धेरै वर्ष अब एक्सपिरियन्स लिइसकेपछि अब म केही खोल्छु भन्दा चाहिँ खोल्नको लागि चाहिँ तपाईँले अहिले इभर युनिक एउटा ओनर हुनुहुन्छ तपाईँ होइन, कसरी हुनुभयो? जस्तै कुवेतीसँग गर्नु पर्दो रहेछ, कस्तो प्रोसेस रहेछ?
अब यसको लागि प्रोसेसिङ चाहिँ स्टार्टिङ अब तपाईँको जस्तो लाइक तपाईँले अब जस आफूले स्पोन्सर त हामीले कुवेटीले नै है।
स्पोन्सर
हजुर, जस्तो कि अब कुनै पनि म के एउटा के अरे आफ्नो सप खोल्दै त्यहाँको के भन्छ त्यो जो ओनर हो, यानि कि त्यो जो सुपर मार्केटको बिल्डिङको त्यो मान्छेले तपाईँले त्यो मान्छेसँग अब उसँग कुवेटीहरू अलरेडी उनीहरूले चाहिँ हजुर हजुर उनीहरू सरकारले के दिएको हुन्छ भन्दाखेरि ल तेरो उसमा होइन मतलब यो के भन्छ यो सपमा यति दिन सक्छस्, अनि त्यसपछि गएर यो बापत होइन त्यसबाट चाहिँ भिसाहरू पनि निकाल्न पाउने हुन्छस् भन्ने त्यो एउटा पर्मिसन जस्तो।
बिल्डिङको त्यो त्यहाँको त्यो मेन धनी लोकल भइसकेपछि त्यो चाहिँ पार्टनरसिपमा तैँले के हजुर ए ए ए पर्मिसन
के भन्छ तपाईँको के हुन्छ भन्दाखेरि जस्तो कि अहिले मैले के भन्छ त्यो लेटेस्टमा पछिल्लो नेस्टो सुपर मार्केटमा फाइभ एउटा पार्टनरसिपमा मैले के भन्छ एउटा पसल खोलेको थिएँ।
एनेस्टो
एक्चुअली के भयो भन्दाखेरि तपाईँको
के भयो त्यसको तपाईँको अहिले?
त्यहाँको कुवेटीसँग मैले चाहिँ अब पछि उसले मैले एउटा के भन्छ त्यो लगभग मैले रुम रेन्ट मात्रै तिर्थेँ।
ए ल
त्यहाँ लिइसकेपछि उनीहरूले चाहिँ मलाई दुईवटा भिसा दियो क्या। एउटा दुईवटा भिसा लिइसकेपछि दुईवटा भिसा त्यो भिसामा तपाईँ जस्तो कि अब आफै भिसामा हुनुहुन्छ भनेपछि त्यसले ट्रान्सलेट गरेर त त्यो भिसामा पनि गर्नु पायो होइन, नत्र चाहिन्छ नेपालबाटै
त्यो भिसामा चाहिँ म गर्नु पाउनु पाइयो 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 ल्याएर जोइन गरेर त पनि चलाउँछु भने पाइयो।
पनि ल्याउन पाइयो,
तपाईँले भ्याकेसनको गरेर ल्याउनु डिमान्ड गरेर सरी
डिमान्ड गर्न सक्यो क्या। अनि उनीहरूले त्यति गरिसकेपछि यानि कि तपाईँको जस्तो कि प्रमाणपत्र के अरे पसल खोल्नको लागि जो पाना नम्बर भन्छ, हजुर, त्यो चाहिँ उनीहरूले त्यो गरेको हुन्छ।
पान नम्बर ए
उनीहरू स्पोन्सर भइसकेपछि त्यसमा उनीहरूले साथ दिन्छ, केही रकमहरू चाहिँ तिर्नुपर्ने हुन्छ। बाँकी चाहिँ तपाईँको अब कस्टमर रुम रेन्टहरू आफै तिर्नुपर्ने हो,
आफै तिर्नै पर्छ
जति पनि खर्चहरू हुन्छ त्यो आफै अब मतलब तिर्दै जाने हो।
हो। ए त्यसरी चलाउने तपाईँको चाहिँ अहिले
हजुर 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 हजुर। अब स्टार्टिङमा त्यस्तो त्यस्तो भयो। अब जस अहिलेसम्म आउँदै मलाई चाहिँ अब जस एउटा नेपाली
हुन्छ होइन, सपोर्ट
दाजुभाइहरू होइन, यानि कि मेरो प्यारो कस्टमरहरूले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नु, एकदम धेरै गर्नुहुन्छ र जस होइन जस गर्नुहुन्छ।
सपोर्ट अझै गर्नुहुन्छ अझै।
अब हजुर मैले पनि अब के अरूले दिन सक्ने सेवा सुविधाहरू चाहिँ मेरो चाहिँ मेन फोकस भनेको कस्टमरको प्रब्लमहरूलाई सल्भ गर्ने,
ए राइट कुराहरू दिनु पऱ्यो, के डिमान्ड सब कस्टमरहरूले त्यो कुराहरूलाई दिने।
बस बस। र अलिकति अब हाम्रो एक्ज्याक्टली अहिले एउटा बिजनेस लाइनमा चाहिँ के भन्दाखेरि लाइक कस्तो नेपाली कस्टमरहरूलाई अब हाम्रो नेपाली कस्टमरहरूले राम्रो सामान चाहनुहुन्छ क्या।
हजुर हजुर चाहनुहुन्छ विदेशमा आइसक्यो
हजुर, अलिकति बरु दुई चार पैसाको सामानको क्वालिटी चाहिँ अलिकति राम्रो होस्। त्यही भएर मैले चाहिँ के फोकस गर्छु भन्दाखेरि आफ्नो सामानमा अलिकति महँगै होस्,
भोलि बिहान गर्दै कम्प्लेन
किनकि त्यो भनाइ त मैले सुन्नु पर्ने नि त, भोलि सुनाइहरू चाहिँ नआओस् भनेर चाहिँ मैले क्वालिटीमा डिफ्रेन्ट गर्दैछु कि मतलब राख्ने प्रयास गर्दै आएको छु।
तपाईँले
र विशेष गरी स्पेसल राम्रै सामानहरू दिने प्रयास।
सही स्पेसल राम्रो सामान बेच्नु भनौँ न केही कुराहरू गर्दैछौँ भने होइन, एउटा राम्रो राइट बोलियो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ।
हजुर एकदमै।
मैले पनि के भन्नुभयो अहिले राम्रो नेपाली दाजुभाइहरूले राम्रै गर्नुहुन्छ।
मैले अझै के भन्दाखेरि मेरो कस्टमरहरूलाई वारेन्टीको सामानहरूमा त
ए, वारेन्टी हो।
नि होइन,
तपाईँ यसो वारेन्टीको सामान तपाईँले अब जस्तै कम।
उहाँहरूले त 6 महिना 8 महिनाको सामानमा पनि कम्प्लेन आयो भने उहाँसँग दिएको छु भने प्रुफ छ भनेपछि के भन्छ त्यही ल तपाईँको सामानमा यस्तो होइन, मैले के भन्छ उहाँले चाहिँ सामान टुको दिन्छु र अब यसो वारेन्टी अब ग्यारेन्टी वारेन्टीको सामानहरू बनाएर अब रिप्लेसमेन्ट पनि दिएको हुन्छ होइन, हुन्छ।
हजुर हजुर। हजुर हजुर।
र कतिपय सामानहरू हामीले सामानको बदला सामानै दिनुपर्ने पनि।
दिनुपर्ने हुन्छ।
अब एक्ज्याक्टली के भन्दाखेरि नेपाली कस्टमरहरूलाई अब जस्तो कि कुनै प्रब्लम आइराखेको छ भने 6 महिना 8 महिनासम्म युज गरेको सामानहरू पनि मैले रिप्लेसमेन्ट दिइरहेको छु।
अब हजुर हजुर। रिप्लेसमेन्ट गरिदिनु भएको छ।
विशेष मेरो चाहिँ यही उसले नै उहाँहरूले विश्वास गर्नुहुन्छ र उहाँहरूले त्यही भएर जब मेरो पसलमा सामान खरिद गर्न आइसक्नुभयो भने, स्टार्टिङ गर्नुभयो भने यानि कि उहाँ अन्तिमसम्म चाहिँ मेरै उसबाट लगेर जानुहुन्छ कि।
त्यसैले चाहिँ अहिले सफलता। जानुहुन्छ भनेपछि तपाईँले जस राम्रै गर्नुभएको छ, त्यसरी राम्रै पाइराख्नु भएको छ र ठिक छ।
हजुर हजुर, एकदमै एकदमै त्यही भएर अब एक्चुअली म के भन्न चाहन्छु भन्दाखेरि अब बाहिर अब बिजनेस गर्नेहरू त यहाँ अब लगभग लगभग धेरै छन् होइन।
हजुर। धेरै छ नि, धेरै छ, धेरै छ।
त्यही त नि के गर्नुहोस् भन्दाखेरि म चाहिँ विशेष उहाँहरूले के सजेसन दिन चाहन्छु, लिनुहोस् फाइदा एकदम यानि कि सुलभ फाइदा के होइन।
सुलभ हो।
मैले यानि कि एउटा सामान बापत मैले 750 फिल्सभन्दा मैले धेरै मैले प्रफिट लिँदैन हेर्नुहोस्।
ए, थोरै खाने तर त्यो फेरि
तर हाम्रो कतिपय यस्तो थोरै खाने मैले क्वान्टिटीको हिसाबले मैले फाइदा लिने हो क्या।
हो,
कस्तो हुन्छ भन्दाखेरि अहिले मैले के देखिरहेको हुन्छु भन्दाखेरि मैले 1.5 केडीमा 1.5 केडीमा बेच्ने सामानलाई उहाँहरूले 5 केडीमा फ्री होम डेलिभरी भनेर बेच्नुहुन्छ क्या, डबल ट्रिपल कमाइराख्नु भएको हुन्छ क्या।
मान्छेहरू धेरै बेच्नुहुन्छ, फेरि भाव कमाइराख्नु भएको हुन्छ।
तर त्यो एक्ज्याक्टली मलाई चाहिँ त्यो उचित लाग्दैन, त्यो राम्रो हो जस्तो लाग्दैन कि एकदमै
हो, त्यस्तो राम्रो पनि हुँदैन। यदि तपाईँले अब धेरै खानुभयो, अब भोलि फेरि अब ए यो उनीहरूले यस्तो गर्दो रहेछ भने त्यो सक्सेस हुन सक्दैन, होइन?
हो नि। हजुर, अब जस्तो कि अब मैले कुनै पनि प्रडक्टहरू, केही प्रडक्टहरू मैले जस्तो कि थोरै अब मैले केही प्रडक्टहरू यस्तो प्रडक्टहरू पनि दिएको थिएँ कि जो कि अब लाइक अरू पसलमा 5-5 केडी 4-4 केडीमा के भन्छ त्यही सेल गरिराख्नु भएको थियो। मैले चाहिँ के भन्छ त्यही 1.5 केडीमा सेल गर्दाखेरि अब हाम्रै के भन्छ त्यही नेपाली जो के अरे बिजनेसम्यानहरू हुनुहुन्छ उहाँहरूले पनि कम्प्लेन गर्नुभयो कि मलाई, तैँले किन यति धेरै सस्तो दिइराखेको छस्, तैँले किन के अरे मार्केट के अरे उ गर्दैछस्, डाउन गरिदिइरहेको छस्, हाम्रो तैँले गर्दाखेरि हामीले समेत इफेक्ट भयो भनेर भन्नुहुन्छ क्या।
हजुर। ए ए डाउन गरिरहेको छ, यस्तो यस्तो गर्नु तैँले गर्नाले अब उनीहरूलाई पनि भइहाल्छ नि। त्यो त व्यापारमा जहाँ पनि त्यस्तै हो, बिजनेस व्यापारमा
बिजनेसमा एक्चुअली के हुन्छ भन्दाखेरि होइन, मैले चाहिँ के भन्दाखेरि क्वान्टिटीको हिसाबले मैले के भन्छ त्यही फाइदा लिने नि त होइन।
च्यालेन्जहरू भइरहेको हुन्छ।
त अब जस्तो हो त्यही त नि, धेरै बेच्ने तर थोरै, यानि कि सोच्नुहोस् कि तपाईँले जस्तो कि उहाँहरूले 100 पिस बेच्नु होला, 100 पिसमा के भन्छ त लगभग कति कमाउनु होला होइन।
धेरै बेच्ने बरु थोरै खाने, त्यही त। हो।
त्यही त नि, अब ठिक छ 5 केडीको हिसाबले 100 पिस बेच्नुभयो भने त्यही हिसाबले कमाउनु, तर भयो भने मैले चाहिँ 100 पिस बेच्ने ठाउँमा मैले 500 पिस बेचिदिन्छु नि त होइन।
हो।
त्यहाँबाट एक्चुअली के भन्दाखेरि मलाई प्रफिट धेरै मिलिन्छ क्या त्यहाँबाट। त्यही भएर ठिक्कको खाउँ, रुपा दिनर नुस दिनर होइन, 750 पिस थोरै खाउँ हो एकैचोटि कन्टिन्यू एकदमै हो।
थोरै खाउँ, त्यही त। के गर्दै हुनुहुन्छ भने थोरै खाउँ, त्यसैलाई कन्टिन्यू गरौँ। एकैचोटि म राजा बन्छु भनेर सोच्यो भने के हुन्छ, त्यो चिप्लिन्छ नि त, होइन?
हजुर हजुर, एकदमै एकदमै
त्यसैले चाहिँ अब स्पेसल त अब आफ्नो देशमा त अब जे गरे पनि चल्छ, होइन? अब यदि ल ठग्दै गयो भने एक दिन न एक दिन व्यापारमा कम्पिटिसन हुन्छ, तर अर्कैको देशमा आइसकेपछि जे जे भए पनि एउटा थोरै लिमिटेडमा हामीले गरेर गरियो भने चाहिँ तपाईँको भनाइअनुसार सक्सेस हुन सकिन्छ भन्ने कुरा आयो, होइन?
एकदमै हजुर हजुर, एकदम एकदमै सक्सेस हुन सकिन्छ र
र सम्पूर्णहरूले बुझ्नु होला यो कुराहरू, होइन? र अर्को
कस्टमरहरू पनि एकदम ह्याप्पिनेस नै हुनुहुन्छ अहिलेसम्म मेरो चाहिँ एक्ज्याक्टली होइन। अब लाइक त्यही भएर जो
अनि यस्तो अर्को कुरा गर्न चाहेँ, जस्तै अब नेपालमा त त्यो व्यापार गर्ने टाइममा म पनि एउटा व्यापारी हो, यथार्थ भन्दा पहिले व्यापार गरेको होइन, मैले आफ्नो होलसेल जे थियो थोरै जोड्न चाहेँ, होइन?
हजुर हजुर
व्यापारमा के हुन्छ भने तपाईँको अब लङ लङ टाइम उसमा गइयो भने चाहिँ तपाईँको त्यो भनौँ न त्यही अब सिटीको र गाउँमा डिफ्रेन्ट परिरहेको हुन्छ नि त नेपालतिर त, होइन? हो कि भन्नु न प्राइसमा।
प्राइसमा
तर विदेशमा चाहिँ अब एक्चुअली किनभने बाहिर पनि त्यति साह्रो डिफ्रेन्ट हुँदैन, होइन? र हामीले चाहिँ के म यहाँ भनौँ न नेपाल जस्तो चाहिँ विदेश आएर चाहिँ अब कुनै व्यापार बिजनेस यदि तपाईँले थालिहाल्नुभयो भने अब मैले बुझेअनुसार चाहिँ धेरै खान्छु म, छिटो कमाउँछु भनेर विदेशमा गर्न लाग्नुभयो भने तपाईँ चिप्लिनुहुन्छ है जस्तो लाग्छ। र तपाईँले के भन्नुहुन्छ यो विषयमा?
म त त्यही भन्छु, म त
अब यहाँ चाहिँ हुन्छ नि त, धेरै खान्छु धेरै कमाउँछु अब ठग भनेर ठग्दै जान गइयो भने त भोलि त किनभने यहाँ त विदेशतिर त्यस्तो चल्दैन नि त खासै, तपाईँको धेरै धेरै प्राइसमा डिफ्रेन्ट हुँदैन नि त यताउता।
हजुर, त्यो भनेको सीमित टाइमको लागि मात्रै हो जस्तो लाग्छ एकदमै। हजुर हजुर, किनकि यहाँ भनेको प्रतिस्पर्धामा बिजनेस भनेको प्रतिस्पर्धामा चलिराखेको हुन्छ।
अब नेपालतिर त हाम्रो
तपाईँले जति जति सक्दो सुलभ प्राइस दिनुहोस्, प्लस कस्टमरको लागि सेवा सुविधा दिनुभयो भनेपछि अटोमेटिक तपाईँको कस्टमरहरू तपाईँले नै खोज्दै आउनुहुन्छ होइन।
हो।
यदि तपाईँले राम्रो गर्नुभएको छ, उहाँलाई राम्रो रिप्लेसमेन्ट दिनुभएको छ, उहाँलाई एउटा के अरे रेस्पेक्ट राख्नुभएको छ भनेपछि, रेस्पेक्ट दिनुभएको छ भनेपछि अब हामीले खोजिराख्नु पर्ने जरुरत हुँदैन कि।
हो ल।
मेरो पुराना कस्टमरहरू पनि यस्तो हुनुहुन्छ कि म 4 महिना घर गएर आउँदाखेरि पनि मलाई खोजेरै के अरे सामान ल्याउनलाई के भन्छ त्यो 4 महिनासम्म वेट गरेर बस्नुभएको थियो कि।
तपाईँलाई तपाईँको वेटिङ त्यस्तो छ हुन्छ।
हजुर, त्यस्तो समेत हजुर, अन्तबाट विश्वासै लाग्दैन, भरोसा लाग्दैन होइन, तपाईँ कहिले आउनुहुन्छ र तपाईँबाट सामान मगाउला भन्ने त्यस्तो पर्खाइमा थियो भनेर कतिको गुनासोहरू पनि सुन्न पाएँ कि मैले।
राम्रो काम गरियो, विश्वासिलो टाइपले गरियो भने भन्नुहुन्छ। थियो थियो, ठिक छ। फेरि अब तपाईँलाई लास्ट टाइममा के भन्न चाहन्छु भने अब जति कुरा गऱ्यो दिनै बित्छ गफ गर्दा त होइन, पक्कै पनि बित्छ होइन।
हजुर, एकदमै एकदमै
फेरि हामी कुनै नेक्स्ट डे पनि जोडिन सक्छौँ।
एकदमै एकदमै।
र तपाईँलाई चाहिँ मैले अब भिडियो इन्डिङ गर्ने क्रममा एउटा लास्ट क्वेसन गर्न चाहेँ। नेपालबाट अहिले स्पेसल चाहिँ अब धेरै ठगिएको होइन, अब र के सोचले आउनुहुन्छ नि अब कुवेत हामीभन्दा तपाईँ अब धेरै बुझेको यत्रो अब ओनर जस्तो मान्छे, अब के सोच गरेर आउनुहुन्छ नि कुवेत खास युवाहरूकै स्पेसल? अब बाहिर अरू नै कन्ट्री पनि ठिकै छ, आफ्नै माटोमा केही दुःख गर्ने र केही पढ्नु भएको छ भने केही अब पढेर सिकेर जाने कि अब ठिकै छ, कतै के भन्नुहुन्छ तपाईँको यसमा?
होइन, यस्तो लाइक म चाहिँ अब तपाईँहरू के अरे युरोप कन्ट्री नै छिर्नुहोस् भनेर भन्न चाहदिनँ क्या, कि युरोपमा कमाउने पैसा तपाईँले कुवेतमा पनि कमाउन सक्नुहुन्छ, बुझ्नुभयो नि।
हो, त्यही यही क्वेसन गर्नु हो,
यानि कि के हो भन्दाखेरि त्यो आफूले मेहनत गर्न सक्नु पर्यो होइन।
गर्न सक्नु पऱ्यो।
यानि कि आफूले सुरुवात आफूले गरिसकेपछि पछि तपाईँको यदि आफूले टिकेर गर्न सक्यो भने कुनै पनि ठाउँमा
अरूले अर्को कुरा अरूले के भन्छ, ए यसले केही भन्छ कि मैले गर्दा भनेर सुन्नु, त्यस्तो गर्न थाल्नुभयो भने चाहिँ पक्कै प्रगति गरिँदैन जस्तो लाग्छ।
हो सकिँदैन। अरूको खुट्टा तान्ने प्रवृत्तिलाई छोडिदिनु पर्यो।
यो छोडिदिनु पऱ्यो।
आफूले के भन्छ के आफूले मेहनत गर्न सिक्नु पर्यो, आफ्नो के भन्छ त्यो खुट्टामा आफै उभिन सक्नु पर्यो।
सक्नु पऱ्यो।
प्लस म चाहिँ के भन्छु, एक्चुअली के भन्छु भन्दाखेरि कुवेतलाई कतिपय मान्छेहरूले नराम्रो छ है, कुवेतको के भन्छ त माबुलाको झाडी यताउता भनेर भन्छन् नि, त्यो एकदम गलत प्रवृत्ति हो।
हो हो, त्यो त गलत हो, यहाँको धेरै गलत।
त्यही त गलत सोचाइको मान्छेहरू है, एकदमै हो।
त्यसलाई जोडेर नेपाली चेलीबेटीहरूलाई डाउन गरेको देखिरहेको हुन्छ।
म चाहिँ के भन्छु एक्ज्याक्टली तिनी के अरे तिनीहरूले चाहिँ अन्त्य गरौँ होइन।
अनि त्यही भएर अब यस्तो हुन्छ क्या, 100मा चाहिँ 1-2% त्यो जो पनि नेपालमा पनि कति पर्सेन्ट त बिग्रेका नि छ नि त।
त्यही त नि अब लाइक हजुर हजुर हुन्छ हुन्छ हो,
त्यो बिग्रिँदा तपाईँको जुन देशमा नि, यहीँ कुवेतमा पनि कुवेतीहरू 2% बिग्रिरहेकै हुन्छ नि त, जो जहाँ पनि हुन्छ त्यो होइन।
बिग्रिन्छ एकदमै। हजुर हजुर हो हो
र त्यसलाई जोडेर चाहिँ अब स्पेसल यो हुन्छ नि त, यो कुवेतबाट भन्ने पनि छ छैन। तपाईँको कुरा भनेको राइट हो यो।
हजुर। अब त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि अब तपाईँहरू मेहनत गर्नुहुन्छ र के अरे एउटा यदि कुवेत आउन चाहनुहुन्छ भनेपछि होइन, सक्दो के भन्छ त्यही तपाईँ पहिला सुरुमा आउनुहोस्, कुनै कम्पनीमा कुनैमा आउनुहोस्, आइसकेपछि केही नलेजहरू लिनुहोस्, यहाँको वातावरण, यहाँको के भन्छ त्यही एउटा के अरे लाइक यहाँको समाज कस्तो छ होइन, यहाँको बारेमा डिटेल्स बुझेर तपाईँ रिटर्न जानुहोस्।
हो, यहाँको प्रोसेसहरू युज प्रोसेसहरू सबै बुझ्नुहोस् होइन।
रिटर्न गइसकेपछि आफ्नो भिसाहरूमा आउनुहोस्। आफ्नो भिसाहरूमा आइसकेपछि तपाईँले आफूले नै केही गर्छु भन्ने सोचहरू राखेर जानुहोस् होइन। त्यसपछि गएर ब्याकअप आइसकेपछि तपाईँले आफूले मेहनत गर्नुहोस् होइन।
हो,
त्यसरी गऱ्यो भनेपछि अभियसली जो सक्सेसफुल हुन सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई होइन, मेरो सोचाइ चाहिँ।
सक्सेस हुन्छ, सही हो। ल ल, अब आजको चाहिँ अहिले यति नै दिउँ होइन। अब मेरो जति पनि मेरो नेपालबाट अहिले पछिल्लो क्रममा चाहिँ धेरैले चाहिँ मेरो युट्युबमा थोरै मेसेज गर्न भनौँ न, त्यहाँ कमेन्टहरू गरेको देखिरहेको छ होइन।
हजुर हजुर
अब सोधिरहनुहुन्छ म्याकडोनल्ड कस्तो, यो कम्पनी कस्तो, त्यो कम्पनी कस्तो होइन। त्यस कारण पनि मैले थोरै कन्टेन्ट चेन्ज गरेर अब आज चाहिँ स्पेसली हुनुहुन्थ्यो उहाँ, उहाँले चाहिँ कसरी यहाँ सप खोल्न सफल हुनुभयो भन्ने कुराहरू इत्यादि हामीले आजको भिडियोमा गरियो।
हजुर
र यो भिडियोबाट पक्कै पनि अरू तपाईँहरूलाई लागेको अब के छ कुवेतको बारेमा बुझ्नको लागि टिएचएन भ्लगमा तपाईँले आफ्नो हेर्दै पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ।
हेर्दै गर्नु होला, अझै यस्तै कुराहरू तपाईँले कन्टिन्यू हजुर।
र मैले आजदेखि नै अब यस्तै पुरानो व्यक्तिहरू यहाँ भनौँ न यहाँ कुवेतमा हुने उहाँहरूलाई चाहिँ म भेटेर चाहिँ मैले यस्तै सानसाना मेरो लोकल पोडकास्ट भन्छ मैले कुनै मलाई स्ट्यान्डर्ड चाहिँदैन, म भनेको कुनै अब राजालाई जस्तो राखेर पुरै त्यो गर्न चाहदिनँ कि नर्मल टाइपले मैले गर्नु गइरहेको छु। हेरौँ कस्तो हुन्छ र सबैले चाहिँ एकचोटि टिएचएन भ्लग सब्सक्राइब गर्नु होला, यस्तै यस्तै भिडियोहरू तपाईँले पाउनुहुन्छ भन्दै आज तपाईँसँग बिदा हुन्छु। हस्त नमस्ते है ल, thank you.
So, all right.